सबैभन्दा पहिले तपाई यो भिडियो हेर्नुहोस्। देख्दा खासै असामान्य छैन, साधारण क्लिक गरे जस्तो सामान्य लाइट। तर वास्तविकता के हो भने यो भिडियो 1967मा ब्रिटेनको क्याम्ब्रिज विश्वविद्यालयमा रेकर्ड गरिएको थियो। यो त्यही समय थियो जब मानवले पहिलो पटक ब्रह्माण्डको एक अचम्मको सिग्नल पत्ता लगायो। यो सिग्नल वास्तवमा एउटा विशेष प्रकारको तारा पल्सारबाट आएको थियो। पहिलो पल्सारलाई नाम दिइयो PSR B 1919+21। यो तारा पृथ्वीबाट करिब 2300 लाइट इयर्स टाढा भल्पेकुला तारामण्डलमा अवस्थित छ। अब कुरा गरौं पल्सार के हो। पल्सार वास्तवमा एउटा न्युट्रोन स्टार हो, अत्यन्तै घना, छोटो तर शक्तिशाली तारा। जब एउटा ठूलो तारा आफ्नो जीवनको अन्त्यमा सुपरनोवा विस्फोट गर्छ, त्यसपछि बाँकी बचेको कोर संकुचित भई न्युट्रोन स्टार बन्छ। न्युट्रोन स्टारलाई ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली वस्तुमध्ये एक मानिन्छ। यिनले आफ्नो पोलबाट इलेक्ट्रोम्याग्नेटिक रेडिएसनका बीम्स उत्सर्जन गर्छन्। जब ती बीमहरू पृथ्वीको दिशामा आउँछन्, हामीलाई टिमटिमाउने पल्स जस्तो देखिन्छ। यही कारणले यसको नाम राखियो पल्सार। तर सबैभन्दा चाखलाग्दो कुरा के भने हालै एउटा यस्तो पल्सार भेटिएको छ जसले हाम्रो बुझाइ नै हल्लाइदिएको छ। यसको नाम हो PSR 09414046। यो पल्सार 2022मा दक्षिण अफ्रिकाको मियरक्याट रेडियो टेलिस्कोप प्रयोग गरेर पत्ता लगाइएको हो। सामान्य पल्सारहरू अत्यन्तै तीव्र गतिमा घुम्छन्, जसको कारण दुई पल्स बीचको अन्तर प्राय सेकेन्ड वा मिलिसेकेन्ड हुन्छ। तर यो नयाँ पल्सार भने अचम्मै ढिलो छ। यसको दुई पल्स बीचको अन्तर करिब 76 सेकेन्ड छ। सोच्नुहोस् त, एक मिनट भन्दा लामो अन्तरालमा टिमटिमाउने पल्सार। वैज्ञानिकका लागि यो कुरा असम्भव जस्तै थियो। आखिर कसरी यति उच्च ऊर्जा भएको वस्तु यति ढिलो गतिमा घुम्न सक्छ? अझ अचम्मको कुरा के भने यसको बीम सिधै पृथ्वीमा आउँदैन। हामीले यसलाई वरिपरिको म्याग्नेटिक फिल्ड र ग्राभिटेसनल फिल्डबाट डिफ्लेक्ट भएर आएको संकेतका आधारमा मात्र देखिरहेका छौं। अब यसलाई बुझाउन दुई सम्भावना छन्। एक, यो पल्सार नजिकै कुनै म्याग्नेटार अर्थात् अत्यन्तै शक्तिशाली म्याग्नेटिक फिल्ड भएको न्युट्रोन स्टारमा छ, जसको प्रभावले यसको पल्सेसलाई असर पुर्याइरहेको छ। वा यो सम्भवतः पूर्णतया नयाँ प्रकारको खगोलीय वस्तु हुन सक्छ जुन पहिले कहिले पनि देखिएको थिएन। वैज्ञानिकहरू अझै निश्चित छैनन्, तर चाहे जुनसुकै होस्, यसले पल्सारको बारेमा हाम्रो बुझाइलाई चुनौती दिएको छ। यसले देखाएको छ कि ब्रह्माण्डमा अझै पनि यस्ता रहस्यहरू छन् जसले हाम्रो विज्ञानलाई पुनः परिभाषित गर्न सक्छ। अब तपाईलाई के लाग्छ, यो पल्सार नजिकैको म्याग्नेटारको प्रभाव हो कि वास्तवमै नयाँ प्रकारको खगोलीय मन्स्टर?